नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजनको पर्दामा यतिखेर हामी रत्ननगर महोत्सव विशेष लिएर रत्ननगर महोत्सवको यो परिसरमा रहिराखेका छौँ र यहाँबाट तपाईँलाई अभियान टेलिभिजनको पर्दाबाट रत्ननगर महोत्सवमा भएका सम्पूर्ण चारचलनहरूलाई तपाईँ सामु हामीले प्रष्ट रूपमा देखाउँदै आइराखेका छौँ प्रत्येक दिन। यतिखेर भने मलाई क्यामेराबाट साथ मिलेको छ निशानको भनेदेखि तपाईँको आफ्नै साथीमा सुबास रहेको छु यतिखेर रत्ननगर महोत्सवको परिसरमा। र आज हामी विभिन्न होटल रेस्टुरेन्टमा गएर कुराकानी गर्ने तयारीमा रहिराखेका छौँ। हिजो अस्तिका दिनहरूमा विभिन्न स्टलहरूमा रह्यौँ र विभिन्न स्टलहरूमा के कस्ता व्यवसायिक रूपमा व्यापार कस्तो भयो अनि कुनै उद्देश्यका स्वरूप राखिएका स्टलहरूमा के कस्ता दर्शकको प्रतिक्रिया पाइरहनु भएको छ, सम्पूर्ण कुराहरू हामीले गरियो। प्रत्येक दिन हामीले विभिन्न विषयमा विभिन्न स्टलहरूमा गएर कुराकानी गर्दै आइराखेका छौँ। यतिखेर हामी रेस्टुरेन्टतर्फ लागिराखेका छौँ। मैले एकैछिन हेर्न चाहेँ के छ नाम भनेर। बागलुङ बुद्ध भन्नुभएको छ, पारु बुद्ध है। पारु बुद्ध रेस्टुरेन्टमा हामी आइपुगेका छौँ। प्रोपाइटर हुनुहुन्छ यो रेस्टुरेन्टको, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
नमस्ते, thank you very much.
तपाईँको शुभ नाम?
मेरो बुद्धिबहादुर पोखरेल। बुद्धिबहादुर पोखरेल, म भरतपुर 15बाट। अलमोस्ट मैले थुप्रै ठाउँमा विदेशमा पनि काम गरिसकेको थिएँ। मैले फर्स्ट टाइम रत्ननगर महोत्सवमा चाहिँ केएफसी चाहिँ नेपालीलाई चिनाउनको लागि मात्र आएको थिएँ, तर मलाई एकदमै ह्याप्पी लागेको छ। नेपाली राम्रो रेस्पोन्स दिइरहनु भएको छ कस्टमरले, अनि प्लस म्यानेजमेन्ट टिमले पनि राम्रो चाहिँ म्यानेज गरेर दिनुभएको छ यतिखेर हाम्रो लागि। स्पेसली धरहरा हेर्नको लागि आउने कस्टमरले केएफसीलाई पनि चिन्ने मौका पाउनु भएको छ। गाउँ गाउँबाट कस्टमर आउनुभएको छ। च्याउको मोमो र केएफसी पारु बुद्धमा स्पेसल पाइयो भनेर मलाई राम्रो फिडब्याक दिनुभएको कारणले गर्दाखेरि म अलमोस्ट सबै चाहिँ मेरो कस्टमरहरूसँग पनि म एकदमै कृतज्ञता दिन चाहन्छु उहाँहरूलाई आइदिनु भएकोमा, मलाई चाहिँ एकपटक सेवा गर्ने मौका दिनुभएकोमा। अरू त म के नै भनौँ, एकपटक तपाईँहरू पनि यदि अभियान च्यानल हेर्दै हुनुहुन्छ भने एकपटक रत्ननगर महोत्सवमा आउनुहोस्, पारु बुद्धमा आएर केएफसी ट्राई गर्नुहोस्, च्याउको मोमो, च्याउको सुपहरू ट्राई गर्नुहोस्। यो जेन्युन हामीले आफ्नै हातबाट बनाउने कुराहरू सबै कुराहरू हो र तपाईँले यति सस्तो र यति क्वालिटीको केएफसी सायद नेपालमै पाउनुहुन्न होला। मैले जस्ट कमाउने भन्दा पनि नेपालीको माझमा केएफसीलाई लिएर आउने, च्याउको परिकारहरूलाई लिएर आउने उद्देश्यले मात्र चाहिँ मैले इन्स्टल गरेको हुँ। धन्यवाद।
दर्शकहरू जति आउनुहुन्छ यहाँ खाजा खानाको लागि, उहाँहरूको प्रतिक्रिया विशेष रूपमा चाहिँ के रहेको छ अहिलेसम्म?
एकदमै मोस्ट उहाँहरूले भन्नुहुन्छ हाम्रो च्याउको सुप चाहिँ एकदमै एकदमै डिफ्रेन्ट छ। जस्तो चाहिँ तपाईँले म्यागी, इन्डियाबाट आउने म्यागीको प्याकेट खोलेर सुप खानुहुन्छ घरमा कतै होटेलमा भने त्योभन्दा तपाईँले टोटल डिफ्रेन्ट पाउनुहुन्छ एउटा च्याउको सुपमा। र प्लस हाम्रो केएफसी चाहिँ तपाईँको यस्तो छ, तपाईँले चाहिँ काठमाडौँ पोखरामा जुन जेन्युन केएफसी खानुहुन्छ अलमोस्ट 98-97% चाहिँ केएफसी हामीले दिने ट्राई गरेका छौँ। हुनसक्छ तपाईँहरू कुनै भिडभाडको बेलामा त अलिकति 95-80मा आयो भने त्यसको लागि म सरी छु, नत्र भने हाम्रो 97-98को केएफसी हामीले बेचिरहेका छौँ 250 रुपियाँमा, जुन कि एकदमै सस्तो हो नेपालको लागि।
के के परिकारहरू पाइन्छ तपाईँको यो रेस्टुरेन्टमा?
हाम्रो मेन फोकस भनेकै केएफसीलाई हो, किनभने केएफसी भनेको तपाईँको विदेशमा असाध्यै रुचाएको खाना हो। हाम्रो नजिकैको देश भारतमा पनि असाध्यै रुचाएको खाना हो, तर नेपालीको माझमा चाहिँ केएफसी एकदमै नौलो खाना भएकोले मेरो मेन फोकस चाहिँ केएफसी हो। प्लस हामीले चाहिँ च्याउलाई चाहिँ फोकस गरेर च्याउबाट चाहिँ हामीले पकौडा बनाउँछौँ, च्याउको मोमो बनाउँछौँ र च्याउको सुप बनाउँछौँ। हाम्रो च्याउको सुप, च्याउको मोमो चाहिँ असाध्यै असाध्यै जेन्युन। हाम्रो चाहिँ नजिकै हाम्रो कृषकहरू हुनुहुन्छ, हाम्रो साथीहरू, उहाँहरूले चाहिँ उत्पादन गरेको च्याउ ल्याएर हामीले फ्रेस, डेली फ्रेस जस्तै हो हाम्रो सबै खानाहरू। हाम्रो मेन फोकस भनेकै हाम्रो चाहिँ लोकल वाइज प्रोडक्ट गर्ने हो, यति नै हो।
तपाईँहरू जस्तै व्यापारीहरूका लागि यस्ता मेला महोत्सवहरूले के कस्ता कुराहरूमा फाइदा दिए जस्तो लाग्छ?
एकदमै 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 हामी जस्तो चाहिँ नयाँ चिज गर्न खोज्ने युवाहरूको लागि चाहिँ यो मेला महोत्सव चाहिँ भइरहनुपर्छ। सकेसम्म त हरेक 3 महिनामा एक ठाउँमा भएको असाध्यै राम्रो, किनभने हामी नयाँ चिज लिएर आउन खोज्दैछौँ, हामी नयाँ गर्न खोज्दैछौँ। मोमो, बफ मोमो, चाउमिन कति खाने कस्टमरले, जेरी पुरी तरकारी कति खाने ग्राहकले, अब त नयाँ खाने बेला भयो कि भनेर चाहिँ नयाँ कुराहरू लिएर आएका छौँ। हामी नजिकैको अर्को फुड फेस्टिभलमा पनि जाँदैछौँ, त्यहाँ पनि हामी केही नयाँ गर्छौँ, योभन्दा डिफ्रेन्ट गर्ने सोचमा छौँ। त्यस पछाडि चित्रसारीमा चाहिँ फुड फेस्टिभल हुँदैछ, तपाईँको चाहिँ सायद भ्यालेन्टाइनमा होला, त्यहाँ पनि हामी योभन्दा डिफ्रेन्ट गर्छौँ। हामी जहाँ जान्छौँ एउटा नयाँ चिज लिएर जान्छौँ। यस्तो नयाँ चिज गर्ने खालको सोच भएको मान्छेहरूलाई यो महोत्सवले असाध्यै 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 ठुलो सपोर्ट दिएको छ मलाई। स्पेसल्ली म आयोजक टिमलाई चाहिँ एकदमै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सायद म महोत्सव नभएको भए मैले केएफसी पनि जनताको माझमा ल्याउन सक्थिनँ होला।
अभियान टेलिभिजन जसले तपाईँहरू र दर्शकहरूको एउटा पुलको माध्यम बनिदिएको छ, तपाईँहरूसम्म आइपुगेर दर्शकहरूसम्म तपाईँका कुराहरू पुर्याउने एउटा माध्यम बनेको छ। के भन्नुहुन्छ अभियान टेलिभिजनलाई?
अभियान टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै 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 राम्रो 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 भन्दा पनि अझै माथिको चाहिँ एउटा चाहिँ माध्यम बनिदिएको छ। हाम्रो चाहिँ चाहना, हाम्रो चाहिँ सोचलाई चाहिँ दर्शक वृन्दहरूभित्रसम्म पुर्याउने र यो समाजका चाहिँ अग्रणीहरूले, दाजुहरूले पनि हेरिदिनुपर्छ। हामी जस्तो एउटा नयाँ सोच भएको युवाहरूलाई चाहिँ चारैतिरबाट सपोर्ट भयो भने हामीले पनि केही गर्न सक्छौँ। यहाँ सुरुवात गर्ने बेलामा आयोजक टिमले भन्नुहुन्थ्यो केएफसी तपाईँले कसरी बनाउनुहुन्छ, यो त ब्राजिलबाट बनाएर आउने कुरा हो। तर मैले भने सर, यदि सबै साधन र स्रोत पाइयो भने हामी ब्राजिलभन्दा कम क्षमता भएको युवाहरू छैनन् यहाँ, सिर्फ मौका मात्रै चाहिएको छ भनेर त्यति बेला पनि भनेको थिएँ। र मैले आज पनि कस्टमरहरूले खुसी, एकदमै खुसी लाग्छ, कस्टमरले चाहिँ राम्रो लाग्यो केएफसी खाएर भन्दाखेरि खुसी लाग्छ। यही हो अभियान टेलिभिजनले चाहिँ मेरो आवाजलाई, मेरो सोचलाई चाहिँ देशभरिका सबै जनताहरूलाई माझ पुर्याइदिनुहोस् र म जस्तो नयाँ सोच गर्ने युवाहरू मसँग फेरि भेट भएर हामी सबैजना मिलेर नयाँ टिम बनाएर नयाँ काम गर्न चाहन्छु म। यदि कसैले हेर्दै हुनुहुन्छ भने पारुबुद्ध www.parubuddha.gmail.com जिमेलमा चाहिँ तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ मलाई।
जति पनि दर्शक यो मेला अवलोकन गरेर जानुभयो, रत्नगर महोत्सवलाई हेरेर जानुभयो र यतिखेर घरमै बसेर हामीलाई हेरिरहनु भएको छ, जो अवलोकन गर्न आउनु भएको छैन, बाध्यता अथवा समयको परिस्थितिले गर्दाखेरि अनुकूल मिलाएर आउने एउटा सोचमा बनाइरहनु भएको छ, घरमै बसेर हेरिरहनु भएको छ र आउने एउटा सोचमा बनाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
प्लिज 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 आउनुहोस्, हाम्रो चाहिँ धरहरा फेरि एकपटक उभिएको छ, यसमा चढ्नुहोस्, हेर्नुहोस्। धरहराको नजिकै मेरो रेस्टुरेन्ट पनि छ पारुबुद्ध। प्लिज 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 एकपटक सेवा गर्ने मौका दिनुहोस्। केएफसी मैले 250 रुपियाँमा मात्रै तपाईँहरूलाई केएफसी दिएको छु। आउनुहोस्, ट्राई गर्नुहोस्, राम्रो राम्रो लाग्छ कि नराम्रो लाग्छ मलाई फिडब्याक पनि दिनुहोस्। मलाई तपाईँहरूको फिडब्याक पनि चाहिएको छ। मैले अहिलेभन्दा पनि 2 वर्ष पछाडिको प्लानिङमा केएफसीलाई चाहिँ चितवनमा राख्ने एउटा सोच बनाएर मैले सुरुवात गरेको हो। यदि तपाईँहरू सबैले साथ दिनुभयो भने हामीलाई ब्राजिलबाट चिकन आउनु पर्दैन, इन्डियाबाट पनि आउनु पर्दैन। हामी हाम्रै कृषकले उत्पादन गरेको चिकनलाई हामी यहीँ केएफसी बनाएर तपाईँहरूको माझमा पुर्याउँछौँ। जस्ट तपाईँहरूको साथ मात्र चाहिएको छ, यति नै भन्न चाहन्छु।
हुन्छ हुन्छ, जुन उद्देश्य, जुन व्यापारको हिसाबले तपाईँले रत्नगर महोत्सवमा स्टल राख्नु भएको छ, जुन भनौँ स्पेसल रूपमा केएफसी भन्नुभयो, त्यो चिजले पूर्ण रूपमा सफल पाओस्। मेरो तर्फबाट, अभियान टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरलाई पनि, अभियान टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि र क्यामेराम्यानलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, thank you.
दर्शकबिन, हामी विभिन्न स्टलहरूमा विभिन्न विभिन्न व्यापारीहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। यतिखेर भने अर्को स्टलतिर लाग्दैछौँ। दर्शकबिन, हामी विभिन्न स्टलहरूमा गएर त्यहाँका व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ। अघि भर्खर एउटा होटलमा कुराकानी गऱ्यौँ, अहिले फेरि म अर्को स्टलमा आएको छु, रेस्टुरेन्टमा आएको छु। एकजना यहाँको प्रोप्राइटर हुनुहुन्छ, कफी सप भनेर भन्नुभएको छ, यहाँ कफी सप रहेको छ। उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम?
जानकी चौधरी।
कहाँबाट आउनु भएको यो स्टल राख्नको लागि चाहिँ?
म चाहिँ सौराबाट।
सौराबाट।
हजुर
कस्तो छ त व्यापार?
ठिकै, आज चाहिँ अलि राम्रै भयो, हिजो अस्ति चाहिँ त्यस्तै हो, सोचे जस्तो चाहिँ भएन। जे होस् मान्छे देखिएछ त्यसरी चाहिँ अब भनौँ न, अब आफू अब यो ठाउँमा पऱ्यो कि त्यो थाहा भएन। आज चाहिँ जे होस् ठिकै।
तपाईँको पसलमा, तपाईँको स्टलमा के के कुराहरू पाइन्छ?
मका चाहिँ मेन चाहिँ स्पेसल कफी हो के अरे, एस्प्रेसो मेसिनै लिएर आएको होइन सौराबाट। मेरो त्यहाँ चाहिँ जम्पिङ बिन्स कफी सप भन्ने मैले चाहिँ खोलेको छु अहिले होइन। अनि त्यही सपलाई अब यहाँ लिएर आएको जे होस्। अनि अरू चाहिँ अब यही खाजा आइटमहरू हल्का, अब मफिन ब्राउनी, अब त्यो के अरे उस के भन्छ आइसक्रिमहरू, त्यो कफीसँगै रिलेटेड त्योहरू छ। अनि अरू चाहिँ एक्स्ट्रा पकौडा यताउता जे जे खोज्छन्, अब अलिअलि खोजेको अर्डर गरेको सामान, बर्गर, चिकन बर्गरहरू, भेज बर्गर, के अरे भन्नाले अब त्यस्तै खाजा आइटमहरू त्यही हो।
कस्तो लागिराखेको छ आज रत्नगर महोत्सवको पाँचौँ दिन होइन? पाँचौँ दिनमा आइरहँदाखेरि दिनानुदिन व्यापार बढ्दो क्रममा छ अथवा उस्तै हो अथवा त्यही गतिमा गइराखेको छ, के छ, कसो छ?
सुरुको दिनमा चाहिँ अलि राम्रै, 2 दिन ठिकै, आजको दिन चाहिँ अलि राम्रो भयो। अब हेर अब भोलि पर्सि के हुन्छ। आज सङ्क्रान्ति पनि भयो के अरे होइन, त्यो कारणले नि हो कि अब भोलिको त भन्न सकिँदैन। अब महोत्सवहरू धेरै ठाउँमा जुधिरहेछ, त्यो कारणले अब के हुनसक्छ त्यो चाहिँ थाहा भएन अलि।
जस्तो तपाईँ एउटा आफै पनि चौधरी होइन, चौधरीमा विभिन्न परिकारहरू जस्तै घोङ्गी हाँसका कुराहरू हुन्छन्, त्यस्ता परिकारहरू राख्नु भएको छैन?
त्यो घोङ्गी चाहिँ छ, चिचर पनि छ, अर्डर गरेर बनाइदिइरहेको छु हल्का। अनि मेरो चाहिँ घरमा युनिक कटेज भन्ने छ, त्यहाँ चाहिँ सबै पाइन्छ। फेरि हाँसको छोइला, अब त्यो हाँसको हरेक प्रकारहरू, अब लोकल कुखुरा, लोकल माछा, त्यो चाहिँ घरमा छ। यो चाहिँ मैले कफी सप विशेष त्यसलाई चाहिँ प्रायोरिटी गरेर लिएर आएको। अनि अहिले चाहिँ अनि त्यो कफीकै भनौँ न बढी उस गरेको छु। अनि त्योसँग अब हल्का अनि त्यही भएर त्यो अरू पनि थप गरेको छु। जे होस्,
के भन्नुहुन्छ यतिखेर जसले पनि अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ हाम्रा दर्शकहरूले, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यो रत्ननगर महोत्सव सफल पार्नको लागि होइन आइदिनु होला, हेरिदिनु होला। अब यहाँको विशेष अब भनौँ न यो धरहरा अहिलेको अब भनौँ न के भन्ने अब अलिकति नौलो छ, अब आइदिनु होला, घुमिदिनु होला। अब यो रत्ननगर महोत्सव चाहिँ सोचेभन्दा राम्रो होस्, सफल होस्, त्यही हो।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, हामी विभिन्न स्टलहरूमा गएर त्यहाँको व्यापार व्यवसायको बारेमा कुराकानी गरिराखेका छौँ। के कस्तो व्यापार रहेको छ, व्यवसाय कस्तो भइराखेको छ, तपाईँलाई रत्ननगर महोत्सवको यो स्टलमा रहिरहँदाखेरि कस्तो अनुभूति तपाईँले गरिरहनु भएको छ, विभिन्न कुराहरू हामीले सोधिराखेका छौँ, विभिन्न व्यवसायहरूसँग, विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिराखेका छौँ। यतिखेर पनि हामी फेरि अर्को रेस्टुरेन्टतिर, स्टलतिर लाग्दैछौँ। दर्शकबिन, हामी यतिखेर रत्ननगर महोत्सवको यो परिसरमा रहिराखेका छौँ। रत्ननगर महोत्सवको यो परिसरमा रहिरहँदाखेरि आज हामी विशेष रूपमा होटल र रेस्टुरेन्टतर्फ लागिराखेका छौँ। के कस्तो व्यापार व्यवसाय भइराखेको छ, खाजा नास्ताको लागि के कस्ता व्यक्तित्वहरू आउनु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ, त्यो विषयमा हामी कुराकानी गरिराखेका छौँ। यतिखेर म अर्को रेस्टुरेन्टमा आएको छु, स्टलमा आएको छु। ब्रदर्स मोमो एन्ड खाजा घर भनेर लेखिएको छ। म उहाँको यो ब्रदर्स खाजा मोमो एन्ड खाजा घरका प्रोपाइटरसँग कुराकानी गर्छु। अगाडि बस्नु भएको छ, सायद लाग्छ मलाई उहाँ आफै पनि कुक, मैले अघि नै पनि सोधेको थिएँ, उहाँ आफै पनि कुक हुनुहुन्छ, साउजी पनि आफै, कुक पनि आफै, सबै आफै। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
नारायण बुढाथोकी मेरो नाम।
कहाँबाट आउनुभयो यो स्टल राख्नको लागि चाहिँ?
म पर्साबाट हो, खैरेन 3 पर्सा।
कस्तो छ व्यवसाय, कस्तो चलिरहेछ?
ठिकै छ, व्यवसाय राम्रै छ अहिलेसम्म। आज चाहिँ माहौल धेरै चर्क्या छ, हिजो अस्ति जस्तो भए पनि आज चाहिँ राम्रै भइरहेछ, चलिरहेछ।
दर्शकहरूको जति पनि आउनुहुन्छ तपाईँको होटलमा आएर खानुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो रहेको छ अहिलेसम्ममा?
प्रतिक्रिया राम्रै छ। चितवन महोत्सव भनेको नाम चलेको हो पहिलेबाट र यसको लागि रत्ननगर महोत्सव भनेको नाम चलेको हो। सो राम्रै छ, राम्रै प्रतिक्रिया छ, थम्सअप छ सबैको, राम्रै छ, व्यापार बिजनेस राम्रै छ। बिचमा केही यताउता भए पनि अहिले जुन बेला छ त्यसमा राम्रै छ।
जस्तै तपाईँको पसलमा आएर बसिसकेपछि दर्शकहरूले चाहिँ के कस्ता खानेकुराहरू खान पाउँछन्, परिकारहरू के कस्ता बन्छन् यहाँ?
मेरोमा चाहिँ अब मोमो स्पेसल हो, हामी एउटा हिसाबले भन्दा मोमो स्पेसलिस्ट भन्छौँ हामी आफैलाई चाहिँ। मोमो हो, बाँकी फ्राइड आइटमहरू, ससेज, चिकन फ्राई, चाहना अनुसारको मोमो चाउमिनहरू बनाइन्छ। विशेष चाहिँ मोमो। हजुर।
दर्शकहरूले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ। जस्तै अब दर्शकहरू आउनुहुन्छ यहाँ रत्ननगर महोत्सव अवलोकन गर्नुहुन्छ, अनि यसो आएर चाहिँ अब ब्रदर्स मोमो कहाँ छ भनेर आएर खोज्दै जाँदाखेरि तपाईँकोमा पस्नुहुन्छ होइन? दर्शकहरूलाई पनि थाहा होस्, तपाईँले एउटा मोमोमा रेट चाहिँ कति राख्नु भएको छ?
रेट चाहिँ मैले अब साँचो कुरा गर्नु पर्दाखेरि व्यापार हिसाबले धेरै बेचेर थोरै नाफा खाने, तर त्यसबाट धेरै प्रतिफल लिने कुराले हामीले रेट चाहिँ जसो बजारमा बाहिर मिलेछ त्यसरी नै राखेका छौँ। बफ मोमो 80, चिकन मोमो 100, यसरी नै राखेका छौँ हामीले। जबकि धेरै डेलिभरी गरेपछि धेरै नै हामीलाई नाफा हुन्छ भन्ने हाम्रो प्रतिक्रिया हो।
अनि तपाईँ जस्ता व्यापार व्यवसाय गर्ने मान्छेले अथवा मान्छेलाई भनौँ, यस्ता महोत्सव मेलाहरूले चाहिँ के कस्ता कुराहरूमा फाइदा गर्ला जस्तो लाग्छ तपाईँलाई?
फाइदा भनेको अब प्रवर्धन हो, पहिलो कुरो व्यापार प्रवर्धन हो। त्यसपछि अलिअलि नलेज पनि दिन्छ यसले, कसरी मान्छेसँग रुबरु हुने, कसरी अन्तर्क्रिया गर्ने, त्यही कुरा हो बेस। अब अरू त बिस्तारै सिक्दै सिक्दै म जानेछ। यस्तै छ। धन्यवाद।
अनि जसले पनि हामीलाई यतिखेर हेरेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ जो रत्ननगर महोत्सव आउने क्रममा अथवा आउने एउटा सोचमा बनाइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
आउनुहोस्, रत्ननगर उच्चस्तरीय छ, राम्रो छ र धरहराले यसको स्थान अझै उच्च बनाएको छ। साथमा ब्रदर्स मोमो एन्ड खाजाको definitely you have to care for it. त्यसपछि अरू भनेको कार्यक्रम छँदैछ, तपाईँ हामी छँदैछौँ, त्यही हो।
हुन्छ, तपाईँको यो रेस्टुरेन्ट जुन उद्देश्य जुन व्यापारको लागि राख्नु भएको छ, पूर्ण रूपमा सफल पाओस्। मेरो तर्फबाट, अभियान टेलिभिजनको टिमको तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद हजुर, नमस्कार।
हुन्छ। हामी यतिखेर विभिन्न स्टलहरूमा जो होटल व्यवसाय हुनुहुन्छ उहाँसँग कुराकानी गरिराखेका छौँ। कस्तो रहेको छ व्यापार, कस्तो रहेको छ व्यवसाय, कस्तो भइराखेको छ, तपाईँलाई कस्तो लागिराखेको छ, रत्नगर महोत्सवको यो स्टलमा आफ्नो स्टल राख्न पाउँदा कस्तो अनुभूत गरिरहनु भएको छ, सबै कुराहरू हामीले गरिराखेका छौँ। वास्तवमा रत्नगर महोत्सवमा अवलोकन गर्न आउने धेरै अवलोकनकर्ताहरूले नै भनिरहनु भएको छ, यसपालिको रत्नगर महोत्सव एउटा उदाहरण पनि बनेको छ। विशेष रूपमा धरहराले यसको शानलाई उच्च बनाएको छ भनेर पनि विभिन्न दर्शकहरूले भनिरहनु भएको छ। वास्तवमा हो, धरहरा जुन वस्तु, जुन चिजले, जुन धरहराले सबैको मन जितेको छ। र यतिखेर हामी अन्य कुराहरू पनि एकैछिनपछि गर्छौँ। अर्को स्टलतिर लाग्दैछौँ, विभिन्न होटेल रेस्टुरेन्टतिर हामीले कुराकानी गरिराखेका छौँ। यतिखेर हामी अर्को रेस्टुरेन्टतिर लाग्दैछौँ। भन्नुहोस् दर्शकवृन्द, हामी विभिन्न रेस्टुरेन्टहरूमा गएर कुराकानी गरिराखेका छौँ। त्यहाँका रेस्टुरेन्टहरूको व्यापार व्यवसाय कस्तो रहेको छ त्यसको बारेमा पनि हामीले कुराकानी गरिराखेका छौँ। यतिखेर म आइराखेको छु एउटा स्टल अर्जुन रेस्टुरेन्ट एन्ड माछा घर चितवन भनेर लेखिएको छ। मैले भान्साघर लेखिएको छ। विभिन्न तस्बिरहरू देखेको छु, मोमो, चाउमिन, ललिपप, माछा, रोटी, सुकुटी, खाना, सेकुवा, त्यस्तै गरेर विभिन्न आइटमहरू मैले देखिराखेको छु। यहाँको प्रोपाइटर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर नमस्ते, अर्जुन रसाइली,
दाइको शुभ नाम? यो स्टल राख्न चाहिँ कहाँबाट आउनुभयो?
मै भरतपुर 12 नम्बर वार्डको हो।
12बाट, भरतपुर 12बाट स्टल राख्न आउनुभएको।
हजुर हजुर हो।
कस्तो रहेको छ त व्यापार व्यवसाय, कस्तो भएको छ?
अब व्यापार व्यवसाय अब ठिकै भएको छ र सर्वप्रथम त यो रत्ननगर महोत्सव भनेको नामै काफी छ। एकदमै म यसमा 4-5 चोटि गरिसकेँ, नामै काफी छ। यहाँको क्राउड सोचेभन्दा बढी छ र यहाँ विशेष गरी धरहरा हाम्रो योजनामा आएको छ। यसमा एग्रिमेन्ट गर्ने बेला म पनि थिएँ, हाम्रो आयोजकहरू तिमीहरूलाई थाहा छ। र अर्को कुरो यस सबभन्दा ठुलो कुरो रत्ननगर महोत्सवले एकदम वरिष्ठ वरिष्ठ कलाकारहरूको आयोजना गर्नुको लगायत नयाँ नयाँ दृश्यहरू उहाँले ल्याउनुहुन्छ। त्यसकारणले पनि हरेक पटक यो महोत्सव सक्सेस भएको छ र यसपटक पनि सक्सेसै हुन्छ भन्ने पूर्ण आशा बोकेका छौँ। र विभिन्न स्टलहरू, विभिन्न मेरो होटेलको मात्र कुरा नगरिकन विभिन्न स्टलहरूमा यहाँ चाहिँ सोच्याभन्दा राम्रा राम्रा र सुपुत मूल्यमा छ र यहाँ हाम्रो आयोजकहरूले सोच्याभन्दा बढी लगानी लगाएर बडो एकदमै राम्रोसँग गर्नुभएको छ र कहिले पनि असक्सेस हुन भएन यो महोत्सव, जहिले पनि सक्सेस। र अहिले पनि ती तिनवटा महोत्सव जुदाउँदा पनि रत्ननगर महोत्सवलाई चाहिँ केही फरक पर्दैन र परेन पनि।
जस्तै कुरा गरौँ, तपाईँको होटलको व्यवसायतिर लागौँ एकैछिन। तपाईँको होटलमा चाहिँ के कस्ता परिकारहरू पाइन्छ अथवा दर्शकले आएर चाहिँ के कस्ता परिकारहरू खान पाउँछन्?
सबभन्दा पहिला कुरो मेरो होटेलमा दुधको मोमो पाइन्छ, त्यसै गरी पाल्पाको चुकौनी पाइन्छ, त्यसै गरी मोमो, चाउमिन, रोटी, रोस्ट, ललिपप र तपाईँको चाहिँ के अरे जुस, फ्रुटीदेखि लिएर तपाईँको चाहिँ के अरे रेडबुलका आइटमदेखि लिएर तपाईँको मोमो, चाउमिनका मोमो हरेक प्रकारको पाइन्छ। तपाईँको चाहिँ के अरे अरू विभिन्न सुकुटी लिएर माछा लिएर अर्डर अनुसारको हरेक चिज पाइन्छ यसमा।
के प्रतिक्रिया दिइराखेका छन् जति पनि तपाईँको होटलमा आएर खाइसकेपछि, खाजा खाइसकेपछि दर्शकको एउटा प्रतिक्रिया हुन्छ, कस्तो पाइरहनु भएको छ अहिलेसम्म?
अहिलेसम्म वेटरहरूलाई बरु गिफ्टै दिएर गएको पाएको छु। खै छि नराम्रो भन्ने चाहिँ मैले सुनेको छैन। हाम्रो वेटरहरूलाई चाहिँ बरु गिफ्टै दिएर जानुभएको छ हाम्रा दर्शक के अरे हाम्रो ग्राहक भगवान्हरूले।
अनि एउटा कुरा सोधौँ, तपाईँहरू जस्तो एउटा व्यापार व्यवसायको लागि, तपाईँहरू जस्तो व्यक्तिहरूको लागि जस्तै यस्ता मेला महोत्सवले चाहिँ के कस्ता कुराहरूमा फाइदा गर्छ जस्तो लाग्छ, फाइदा पुऱ्याएको छ जस्तो लाग्छ?
हरेक म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जान्छु, जता महोत्सव हुन्छ त्यहाँ जान्छु। यसपालि म एक वर्ष बिचमा ग्याप भएको थिएँ र फेरि सुरु गरेको छु। हरेक उद्योग वाणिज्य सङ्घले गरेको महोत्सवहरूमा कहीँ कमी कमजोरी हुन्छ, कहीँ अब प्रब्लमहरू आइलाग्छ भने, तर रत्ननगर महोत्सवमा चाहिँ त्यस्तो छैन, आएको देखेको नि छैन।
के भन्नुहुन्छ यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई जो रत्नगर महोत्सव अवलोकन गर्नका लागि आउने एउटा तयारीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म एउटा व्यवसायको नाता र म व्यवसायको नाताको कारणले मात्र नभइकन यस रत्ननगर महोत्सवमा सोच्याभन्दा बढी सुन्दर र त्यसैमाथि धरारा छ, हाम्रो धरारा बनेको छ, जो जहाँ पाए त्यहीँ बनाउन सकेन। नेपालमा जुन भुइँचालोले अर्थक्विकले लिएर गयो त्यसलाई यहाँ स्थापना गरेको छ। आइदिनुहोस्, सम्पूर्ण दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आइदिनुहोस्, यसको अवलोकन गरिदिनुहोस् र विभिन्न नयाँ नयाँ सामानहरू, नयाँ नयाँ चिजहरू आएको छ, यसको हजुरहरूले अवलोकन गरिदिनु होला। विनम्र अनुरोध टक्राउँछु। आइरहनु भएको पनि छ र अझ बढी आइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, तपाईँको जुन रेस्टुरेन्टले जुन उद्देश्यका स्वरूप, जुन व्यापार व्यवसायको स्वरूप चाहिँ यो राखिएको छ स्टल, पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
Thank you हजुर, thank you so much.
दर्शकबिन, हामी अब नेक्स्ट रेस्टुरेन्टतिर लाग्दैछौँ फेरि पनि। दर्शकबिन, हामी विभिन्न स्टलहरूमा कुराकानी गरिराखेका छौँ। यतिखेर म अर्को स्टलमा आइपुगेको छु। मैले देखिराखेको छु new Gole catering and tent house लेखिएको छ। यहाँका प्रोपाइटर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
Thank you, thank you हजुरलाई प्रश्न गर्नु, thank you. अब मेरो जीवन लामा हजुर मेरो।
तपाईँको शुभ नाम? कहाँबाट आउनु भएको यो यहाँ स्टल राख्नका लागि?
ए रनपा 12 जिरोना चोकबाट न्यू क्याटरिङबाट आएको हामी।
कस्तो भइरहेको छ त यो व्यापार व्यवसाय?
आजको दिन देख्दाखेरि त अति खुसी र अति रमाइलो पनि भइरहेछ हिजो अस्तिको भन्दा। तर आज सायद माघे सङ्क्रान्तिको दिनले गर्दा नै होला, बहुत रमाइलो र धेरै मान्छेको भिडले गर्दामा धेरै राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
कस्ता खालका परिकारहरू पाउनुहुन्छ दर्शकहरूले यहाँ आएर खाँदाखेरि?
खानाको प्रकारमा भन्नुहुन्छ भने अब अहिले धेरै स्पेसल राम्रो छ यहाँ हाम्रो। स्पेसली अब चाइनिजदेखि ल्याएर इन्डियन फुडहरू सबै हाम्रो इन्डियाको कुकहरू छ यहाँ। खानाको लागि धेरै राम्रो व्यवस्था भइरहेछ। तर अहिलेसम्म त्यति कम्प्लेन आएको चाहिँ छैन, यहाँ धेरै राम्रो भइरहेछ। तर जहाँसम्म लाग्छ यसो हिसाबले भयो भने हाम्रो व्यापार पनि राम्रो हुन्छ कि भन्ने आशा गरेको छु।
तपाईँको यो व्यापार व्यवसायको लागि, प्रवर्धनको लागि मेला यस्ता उत्सवहरूले के कस्ता कुराहरूलाई प्लस पोइन्ट गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
हुन अहिलेसम्ममा चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घले नै हामीले जति पनि ठाउँमा भइरहेछ त्यसलाई हामीले ओफरै आइरहेछ। हामीले जस्तै अब हामीले यस्तो योभन्दा केही दिन अगाडि हात्ती सारा पनि गरियो, त्यसमा पनि हाम्रो स्टल नम्बर 1मा आएर हाम्रो राम्रो प्रचार भइरहेको थियो। तर जहाँसम्म लाग्छ यस्तो त हाम्रो उद्योग वाणिज्य सङ्घले र यस्तो प्रोग्रामहरू कन्त भइरह्यो भने हाम्रो प्रचार प्रसारको साथसाथमा हाम्रो व्यापार पनि र हाम्रो ठाउँमा राम्रो हाम्रो फुडहरू खुवाउन हामी सक्छौँ भन्ने हामी आँटले चाहिँ हामी हिँडिरहेको छौँ।
यतिखेर आम दर्शकबिनहरूले हामीलाई हेरेर बसिरहनु भएको छ, अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ, जो रत्नगर महोत्सव अवलोकन गर्नका लागि आउने एउटा तयारीमा पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँ हजुरलाई के भन्न चाहन्छु भने अब हजुरहरू यस्तै गरेर सधैँ आइरहनुहोस् होला, रमाइलो गर्नुहोस् होला। रत्नगर महोत्सवलाई एउटा होइन कि हाम्रो चितवनको नम्बर 1 महोत्सव मनाऊँ भन्ने हाम्रो सबैको चाहनालाई म उहाँलाई के भन्न चाहन्छु भने सबैजना आउँ, मिलाउँ, राम्रो गरौँ होइन। आजको दिन जस्तो गरेर भोलिको दिनमा पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर चाहिँ यो महोत्सवलाई अझै रमाइलो र अझै खुसियालीको साथमा चाहिँ मनाउँ कि भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, तपाईँको होटेल राम्रोसँग चलोस्, हाम्रो शुभकामना।
हजुर, thank you, thank you so much हजुर, thank you.
हामी विभिन्न रेस्टुरेन्टहरूमा रहेर कुराकानी गरिराखेका छौँ दर्शकबिन। आज रत्नगर महोत्सवको परिसरमा रहेर रत्नगर महोत्सव विशेष को यो श्रृङ्खला हामीले निरन्तर रहिराखेका छौँ, राखिराखेका छौँ तपाईँको माझमा अभियान टेलिभिजनको प्रस्तुति, जुन प्रत्येक दिन हामी विभिन्न स्टलहरूमा गएर त्यहाँका व्यवसायीहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। हामी नेक्स्ट रेस्टुरेन्टतिर लाग्दैछौँ। दर्शकबिन, हामी विभिन्न स्टलहरूमा रहेर तपाईँहरूको माझमा त्यहाँका विषयमा कुराकानी गरिराखेका छौँ। यतिखेर म एउटा स्टलमा आएको छु। फेमस कटेज एन्ड खाजा घर भनेर लेखिएको छ ब्यानरमा। यहाँको आधिकारिक व्यक्ति मैले देखिराखेको छु, उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
कमला कुमार,
कहाँबाट स्टल राख्न आउनु भएको यहाँ चाहिँ?
भरतपुर
भरतपुर। भरतपुर कति?
6।
भरतपुर 6बाट।
हजुर।
कस्तो भइराखेको छ व्यापार व्यवसाय अहिलेसम्म?
अहिलेसम्म चाहिँ आज चाहिँ ठिकै भएको हो, त्योभन्दा अगाडि चाहिँ छैन।
आज चाहिँ चित्त बुझ्दो छ।
आज चाहिँ एकदम चित्त बुझ्यो, आज र फर्स्ट दिन, त्योभन्दा अगाडि चाहिँ हाम्रो लगानी
के कस्ता परिकारहरू पाउनुहुन्छ तपाईँले अथवा बनाउनुहुन्छ, दर्शकले पाउनुहुन्छ यहाँ आएर खानाका लागि तपाईँकोमा?
हाम्रोमा चाहिँ अहिलेसम्म खाने मान्छेहरूले नराम्रो चाहिँ भनेको छैन। यता पनि उता पनि 150 रुपियाँ प्लेट मोमो छ, हाम्रोमा 100 रुपियाँ छ। तर अहिलेसम्म चाहिँ नराम्रो ह्यानत्यान चाहिँ भएको छैन, राम्रो चित्त बुझेकै छ। गुड लक भनेर हात मिलाएर जानुहुन्छ खाने दर्शकहरूले अहिलेसम्म चाहिँ।
अब चाहिँ के हुन्छ थाहा छैन। अब यस्तै हर टाइम 7 गतेसम्म भइदियो भने चाहिँ हुन्छ, नत्र हामी पनि किसान गरेर खाने मान्छे हो, 25,000 स्टलको तिर्नुपर्छ। केही त्यस्तो चाहिँ हिजो अस्तिसम्म चाहिँ केही भएको छैन।
परिकार चाहिँ के कस्ता परिकारहरू बनाउनु भएको छ तपाईँहरूले?
परिकारहरू त momo, chowmein, buff momo, chicken momo, buff chowmein, chicken chowmein, lollipop, अब यहाँ लेखेको छ सबै ससेजहरू सब हर चिज छ।
तपाईँको बनाउनु भएको छ।
हजुर, सब चिज छ, सब बनाइन्छ।
तपाईँहरू जस्तो व्यवसाय व्यापार गर्ने मान्छेहरूको लागि यस्तो जुन यो महोत्सवले, यो मेलाहरूले तपाईँहरू जस्ता मान्छेहरूलाई के कुराहरूमा फाइदा गर्छ जस्तो लाग्छ तपाईँलाई?
हामी होटल धेरै वर्षदेखि होटल चलाएकै मान्छे हो। फाइदा त अब जति मान्छेहरू आएर होटलमा खाजा खाने यताउता भयो भने फाइदा हुने हो, अरू कुरामा त्यस्तो केही छैन। जो नि रोमान्टिक हेर्न आउने हो, तर अहिले खास भन्ने भने तिनतिर छ कि यो पर्सामा पनि, नारायणघाटमा पनि, यहाँ पनि भएको भएर त्यति छैन। पहिला पनि हामीले यहाँ गरेको हो, धेरै फाइदा भएको थियो, तर अहिले चाहिँ खासै त्यस्तो लाग्दैन होला जस्तो चाहिँ लाग्दैन।
जस्तै अब रत्नगर महोत्सव अवलोकन गर्नका लागि आउने सोच बनाएर बस्नुहुने आम दर्शकहरू जसले हामीलाई यतिखेर हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब सधैँ यसरी नै आइदिनु, 7 गतेसम्म हाम्रो होटलमा खाजा खाइदिनुहोस्, हर टाइम यस्तो मिल्दैन, खाजा खाने मौका खाइदिनुहोस्, त्यही हो, अरू के भन्नु छ र।
हुन्छ, तपाईँको होटेलले पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
हस् त, नमस्ते।
दर्शकबिन, हामी विभिन्न स्टलहरूमा विभिन्न होटेल व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ होटेलको विषयमा रहेर, र हामी नेक्स्ट होटलतिर लाग्दैछौँ फेरि पनि। दर्शकबिन, हामी विभिन्न स्टलहरूमा गएर, रेस्टुरेन्टहरूमा गएर त्यहाँको बारेमा जानकारीहरू पनि लिइराखेका छौँ। व्यापार व्यवसाय कस्तो भइराखेको छ, कस्तो लागिराखेको छ रत्नगर महोत्सवको यो परिसरमा आफूले स्टल राख्न पाउँदाखेरि भन्ने कुराहरू पनि गरिराखेका छौँ। यतिखेर हामी अस्मिता नेवारी खाजा घर एन्ड चट्टामरी हाउसमा आइपुगेका छौँ। प्रोपाइटर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद अभियान टेलिभिजन।
तपाईँको शुभ नाम?
मेरो नाम हरि श्रेष्ठ,
कहाँबाट आउनु भएको यो स्टल राख्नका लागि रत्नगरमा?
म पोखराबाट।
पोखराबाट। पोखराबाट टाढाबाट स्टल राख्नका लागि आउनु भएको छ।
हजुर, एकदम।
अनि व्यापार व्यवसाय चाहिँ कस्तो भइराखेको छ अहिलेसम्म? जो आज रत्नगर महोत्सवको पाँचौँ दिनसम्म आइपुग्यो होइन, कस्तो भइरहेको छ?
आज पाँचौँ दिन छ, एकदम राम्रो छ व्यापार। जस खुसी रत्नगरमा अहिलेसम्म राम्रै भइरहेछ। अहिलेसम्म 4 वर्ष भयो यस रत्नगरमा आएको, अहिलेसम्म खुसी नै छु।
तपाईँको यो रेस्टुरेन्टमा परिकारहरू चाहिँ के कस्ता खाले पाइन्छन्, के कस्ता पाउँछन्?
हाम्रो यो रेस्टुरेन्टमा नेवारी खाजाघर स्पेसल हो। नेवारी खाजाघर भएको हुनाले हाम्रो यहाँ प्रायः चाहिँ नेवारी आइटमै बढी पाइन्छ, जस्तै छोइला, चिउरा, भट्टदेखि लिएर तपाईँको समयबजी सेट होइन, चटामरीदेखि लिएर सबै आइटम।
अनि आएर खाने दर्शकबिनहरूले, तपाईँको ग्राहकहरूले कस्तो प्रतिक्रिया दिइराखेका छन् अहिलेसम्म?
प्रत्येक यस्तो छ, अहिलेसम्म आउने गेस्टहरू हाम्रोमा सुरु दिनमा आएको गेस्टहरू 10 दिनसम्म चाहिँ लगातारै आएको छ। किन भन्दा खाना मिठो छ, नेवारी खाजाघर भनेपछि फेमसै छ। त्यो भएको हुनाले नि यो नेवारी खाजाघरमा प्रयास चाहिँ एकदम उहाँहरू एक दिन आएपछि अन्तिम दिनसम्म आएकै हुन्छन् हाम्रो गेस्टहरू।
तपाईँहरू जस्तो व्यापार व्यवसाय गर्ने मान्छेलाई यो रत्नगर महोत्सव जस्ता मेला उत्सवहरूले के कस्ता कुराहरूमा प्रवर्धन गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यो वाणिज्य सङ्घले के गर्छ, यो पैसाहरू अब जति उठ्छ के गर्छ कसो गर्छ भनेको त हामीलाई थाहा हुँदैन।
तपाईँहरू जस्तो व्यापारीलाई चाहिँ फाइदाका कुरामा के कस्ता फाइदाहरू गर्ला जस्तो लाग्छ तपाईँलाई भन्नु?
हाम्रो लागि चाहिँ यो सुविधाहरू चाहिँ राम्रो दिएको छ, जस्तै अब स्टल बनाउनेदेखि लिएर तपाईँको पानीको, टोयलेटकोदेखि लिएर फोहोर फाल्नेको त्यो व्यवस्था राम्रो गरेको छ। त्यो अनुसारले चाहिँ हामी यहाँ खुसी नै छौँ यो वाणिज्य सङ्घ देखेर नै।
हुन्छ, तपाईँको पसलमा जतिले पनि ग्राहक आउनुभयो, खाएर जानुभयो, भोलिका दिनमा आउने तयारीमा हुनुहुन्छ रत्नगर महोत्सवमा अवलोकन गर्नका लागि, उहाँहरूलाई चाहिँ विशेष रूपमा के भन्नुहुन्छ?
म भन्छु यस्तो महोत्सव वर्षमा 2 वर्षमा एकचोटि हुने यो महोत्सव हो। यो चाहिँ 2 वर्षमा एकचोटि भइरहोस्, हामी जस्तो व्यापारी बिजनेसम्यानहरूलाई पनि व्यापार बिजनेस गर्न पाओस् होइन। यसमा चाहिँ म एकदम यसरी भन्न चाहन्छु वाणिज्य सङ्घ।
हुन्छ, तपाईँको रेस्टुरेन्टले पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद। केटिभी रे।
हुन्छ, आदरणीय दर्शकबिन, हामी विभिन्न स्टलहरूमा गएर कुराकानी गरिराखेका छौँ। यतिखेर हामी अर्को स्टलतिर पनि लाग्छौँ। एकैछिनपछि तपाईँसँग कुराकानी गर्नका लागि हामी अर्को नेक्स्ट स्टलतिर लाग्दैछौँ। दर्शकबिन, हामी स्टलहरूमा कुराकानी गर्न गइराखेका छौँ। एकजना बाबु मेरो अगाडि एकदमै म बोल्छु, मलाई कस्तो रमाइलो लाग्यो रत्नगर महोत्सव भनेर भनिराखेको छ सानो बाबु। म उहाँसँग कुराकानी गर्छु एकैछिन। बाबु, तपाईँको शुभ नाम के हो?
मेरो स्कुलको नाम लिटल फ्लावर स्कुल हो।
के भन्नुभयो?
मेरो स्कुलको नाम लिटल फ्लावर स्कुल हो।
तपाईँको नाम?
मेरो नाम शाश्वत झा हो।
कहाँबाट आउनु भएको नि?
म यहीँ नारायणघाटबाट, बाल मन्दिर चोकबाट।
कस्तो लाग्यो त रत्नगर महोत्सव घुम्नुभयो?
रत्ननगर महोत्सव भन्दा एकदमै रमाइलो ठाउँ हो कि मलाई यस्तो रमाइलो लाग्यो। यहाँ झुलामा चढ्न पाइयो, विभिन्न सामानहरू किन्न पाइयो, सपिङ विभिन्न यताउति कुराहरू गर्न पाइयो।
रमाइलो लाग्यो। के के किन्नुभयो नि?
रमाइलो लाग्यो। मैले किनेको अहिले मलाई स्मार्ट वाच भन्ने कुरामा साह्रै इन्ट्रेस्ट छ के, त्यही यहाँ स्मार्ट वाच पाउँछ, त्यसैले मैले अहिले अर्डर गरेको छु। र झुलाहरूमा पनि इन्ट्रेस्ट छ, त्यही लागेको, त्यही चढेको मैले।
भनेपछि फेरि अर्को नेक्स्ट टाइम पनि आउनुहुन्छ?
नेक्स्ट टाइम सधैँ डेली।
ए डेली आउनुहुन्छ?
लागेको बेला त म सधैँ आउँछु के।
हो है, रमाइलो लाग्छ।
रमाइलो, साह्रै रमाइलो।
यसपालिको रत्नगर महोत्सवमा विशेष के कुरा चाहिँ रत्नगर महोत्सवमा चाहिँ मलाई यस्तो लाग्यो भन्ने चाहिँ के लाग्यो त तपाईँलाई चाहिँ यसपालि
मलाई यसपालि के लाग्यो भन्दाखेरि सबैभन्दा राम्रो त्यो झुलामा झुल्न लाग्यो, झुला झुल्नलाई मजा आयो सबभन्दा राम्रो।
सबैभन्दा राम्रो? रमाइलो लाग्यो है।
किनभने पहिलाभन्दा पनि थुप्रै झुलाहरू यहाँनिर छन्, त्यही राम्रो लाग्यो मलाई।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
हामी दर्शकबिनहरूसँग पनि कुराकानी गरिराखेका छौँ। साना बाबुहरू जसले म बोल्छु होइन मलाई यस्तो लाग्यो भनेर भन्दै आउँदै गर्दाको अवस्थामा हामी उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। नेक्स्ट रेस्टुरेन्टतिर हामी लाग्दैछौँ यतिखेर। दर्शकबिन, हामी विभिन्न स्टलहरूमा कुराकानी गर्न गइराखेका छौँ र यतिखेर एउटा अर्को स्टलमा हामी आइपुगेका छौँ। यहाँको प्रोपाइटर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइराखेको छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर, धन्यवाद हजुरले अवसर दिनुभएकोमा मलाई।
तपाईँको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद बस्नेत।
कस्तो चलिराखेको छ त यो व्यापार व्यवसाय तपाईँको?
अहिलेसम्म हाम्रो ठिकै चलिरहेको, जसमा हाम्रो जुन लगानी गरेको उठिसकेर हामी केही प्रफिट नाफामा गइरहेका छौँ। हाम्रो यस होटलहरूमा हामीले विभिन्न मगरका खानाहरू साथै हामीले स्पेसल्ली हरेक प्रत्येक दिन हामीले नयाँ नयाँ डिसहरू ग्राहकहरूलाई खुवाउने हिसाबले टुडे स्पेसल भन्ने हामीले मेनु पनि राखेका छौँ। त्यस कारणले गर्दा आज हाम्रो यस होटलको ब्रदरहुड रेस्टुरेन्टको टुडे स्पेसल हामीले pork sekuwa, chicken lollipop, chicken leg piece, garlic chicken, chicken chilli अनि अलावा हामीले दुईवटा केएफसी चिकन फ्राई र कोरियन चिकन फ्राई पनि हामी नयाँ भन्ने आइटम निकालेका छौँ। त्यो साथसाथै हामीले हरेक दिन नयाँ नयाँ ल्याउने कोस नयाँ नयाँ हामीले आइटमहरू हाम्रो कस्टमरहरूलाई खुवाउने हिसाबले हामी त्यसमा नयाँ नयाँ आइटम गरिरहेका छौँ।
तपाईँको होटलमा आएर जुन तपाईँका ग्राहकहरूले खाइसकेपछि तपाईँले कस्तो खाले प्रतिक्रिया पाइरहनु भएको छ अहिलेसम्म?
अहिलेसम्म हामी जुन प्रतिक्रिया एकदम हाम्रो असल राम्रो रहेको छ। अहिलेसम्म कसैले पनि हामीलाई कम्प्लेन नगरिकन राम्रै खुवाउनु भएको छ भन्ने प्रतिक्रिया आइरहेको छ।
दर्शकबिन जो अवलोकन गर्नका लागि रत्नगर महोत्सव अवलोकन गर्नका लागि आउने एउटा तयारीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई एकचोटि हामी भन्न चाहन्छौँ, यो रत्नगर महोत्सव हाम्रो एक रत्नगरवासीको लागि गौरवपूर्ण भएको हुनाले, गौरवशाली पर्ने हाम्रो यस रत्नगरमा भए त चितवनवासीको लागि नै पुरै हाम्रो गौरवपूर्ण कार्य भएको हुनाले यस्तो कारणले गर्दाखेरि यसरी महोत्सवहरू घुम्न भन्न चाहन्छु। साथसाथै महोत्सवको साथै हाम्रो यस ब्रदरहुड रेस्टुरेन्टमा पनि आएर केही खाना खाएर हामीलाई पनि काम गर्ने अवसरको मौका दिनुहोस्, हामीलाई पनि केही हामी हजुरको सेवामा पनि जारी छौँ भन्न चाहन्छु।
तपाईँको रेस्टुरेन्टले पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
हजुरलाई पनि धन्यवाद र हजुरको टेलिभिजनलाई पनि धन्यवाद, जसले हामीलाई बोल्ने अवसर दिनुभयो, हामीलाई धन्यवाद हजुरलाई।
हुन्छ, हामी विभिन्न स्टलहरूमा विभिन्न व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ, कस्तो रहेको छ व्यापार व्यवसाय भनेर। यसै हामी नेक्स्ट रेस्टुरेन्टतिर लाग्दैछौँ। दर्शकबिन, हामी विभिन्न स्टलहरूमा आएर कुराकानी गरिराखेका छौँ यहाँका व्यवसायीहरूसँग र विशेष रूपमा आज हामी विभिन्न रेस्टुरेन्टमा आएर त्यहाँको व्यवसायको विषयमा पनि कुराकानी गरिराखेको छौँ। यतिखेर म आइसकेको छु सलिना खाजा घर भनेर बोर्डमा लेखिएको छ। दुईजनाको साझेदारीमा छ जस्तो लाग्यो, दुईजना बोल्नको लागि पनि पचिरहनु भएको छ। स्वागत छ दिदीहरूलाई अभियान टेलिभिजनमा।
नमस्ते, मैया।
तपाईँको शुभ नाम? तपाईँको चाहिँ?
मेरो नैना श्रेष्ठ।
अनि कस्तो चलिराखेको छ त यो व्यापार व्यवसाय, कस्तो भइरहेछ?
आज चाहिँ एकदम राम्रो छ, हिजो अस्ति त ठिकै थियो, आज त भ्याइ नभए छ।
एकदम दुईजनाको अनुहारमा एकदमै चमक हाँसो देखिएको छ।
हजुर, खुसी छौँ।
सायद यो देख्दाखेरि पनि पक्कै पनि आजको व्यापार चाहिँ राम्रो भएको जस्तो चाहिँ हामीले पनि एउटा हेरेर पनि मूल्याङ्कन गरिराखेका छौँ होइन?
पैसा गर्ने छैन, पैसा यहाँ छ, यहाँ पनि छ।
ए पैसा सबै यहीँ छ। ल ठिक छ। तपाईँको होटलमा चाहिँ के कस्ता प्रकारहरू पाइन्छ?
हाम्रो मोमो अनि चाउमिन, हजुर, अनि के अरे चिकन, हजुर, अन्डा फ्राई
चिकन रोस्ट, अन्डा फ्राई, पकौडा, खाजा सेट, अनि सेलरोटी, अनि अरू छोइला, सुकुटी हो, त्यो सबै
सबै छ।
सबै थोक छ।
हो।
हजुर,
अनि जति पनि यहाँ आउनुहुन्छ तपाईँका ग्राहक कस्टमर आउनुहुन्छ, खानुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई तपाईँहरूको खाजा तपाईँहरूको खाना यस्तो भयो भनेर तपाईँहरूले पाउने प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदम। आज पहिलो दिनबाट अहिलेसम्म आइरहनु भयो।
सबैजना।
प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ?
उहाँ साथीहरूले खानुहुन्छ अनि तपाईँको हातै मिठो हो कि खानै मिठो हो थाहा भएन भन्नुहुन्छ।
जस अन्त्यमा हँसाएर जानुहुन्छ
हस्।
कति मिठो भनेर थपी थपी खानुहुन्छ।
भनेपछि तपाईँहरू दुईजनै सन्तुष्टि हुनुहुन्छ
हामी एकदम
अब कमाइ त कस्तो हुन्छ आज, अब हामीले हिसाब गर्नु भ्याएको छैनौँ। अन्तिम दिनसम्म हाम्रो लगानी भन्दा कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन।
होइन? मैले अघि नै पनि तपाईँहरूको एउटा हाँसोले मैले अघि नै पनि भने पैसा हेर्नुहोस् त भनेर देखाइ पनि रहनु भएको छ होइन, धेरै पैसा देखिराखेको छु।
गरेको छैनौँ है, हिसाब गरेको छैनौँ के अरे, हजुर हिसाब गरेको छैनौँ, अब बेलुका कस्तो हुन्छ।
गरे होइन।
तपाईँहरू जस्तो व्यापार व्यवसाय गर्ने मान्छेलाई यस्ता मेलाले महोत्सवले के कस्ता कुराहरूमा फाइदा गर्छ जस्तो लाग्छ?
भर्खरै हो भाइ, हाम्रो नयाँ अनुभव, पहिलो अनुभव हो यो हामी दुईजनाको। अब सुरु भयो, अब कस्तो हुन्छ थाहा छैन। अब त जहाँ पनि जाउँला भने।
जो अब जन्मिनु भयो, ताते लाग्दै हुनुहुन्छ, हुर्किनु पर्यो, बढ्नु पर्यो होइन, धेरै
हजुर
हजुर
बढ्नु पर्यो, हुर्किनु पर्यो होइन।
गर्नु छ।
हो नि।
अनि त्यसपछि
अब हामीले बल्ल यसको चाहिँ सुरुवात गर्दैछौँ, अब हेरौँ के हुन्छ।
हाम्रो यो अनुभव पहिलो अनुभव हो।
अब
हजुर
के तपाईँहरूसँग म पनि पार्टनर गर्न मिल्छ
मिल्छ नि, आउनु न, स्वागत छ हजुरलाई।
मिल्छ।
अहिलेलाई त भएन, अब अरू कुनै मौसममा है
अर्कोचोटिलाई है? हुन्छ, समय मिल्यो भने पक्कै पनि गरौँला। त्यसपछि म एउटा कुरा सोध्छु, जति पनि यतिखेर दर्शकबिनहरू हामीलाई हेरेर बसिरहनु भएको छ, अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ, भोलिका दिनहरूमा रत्नगर महोत्सव अवलोकन गर्न आउँछु भनेर एउटा सोच बनाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
आउनुहोस् मिठो।
आउनुहोस्, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ। अब यस्तो भनेको फेरि फेरि आउने होइन, वर्षमा 2 वर्षमा एकचोटि आउने होइन। तर यहाँ चाहिँ मलाई एकदम राम्रो लाग्यो।
अब हाम्रो धरहरा अब लोक भइसकेको थियो, अहिले न धरहरा बनाउनु भयो, कतिपयहरूले त देख्नु भएको छैन नि त। अब हाम्रै बच्चाहरूले देखेका छैनन्, अहिले कति खुसी छन्, उनीहरूलाई चढाउनै पाएको छैन, अन्तिम दिनमा चढाउने भन्ने छ।
हजुर त्यही हो।
त्यही हो,
जस तपाईँहरूको रेस्टुरेन्टले अझै पनि रूपमा सफल पाओस्, जति अहिले हाँसो देखिएको छ अझै बढी हाँसो होस्, हाम्रो शुभ
पनि अलिक घट्छु कि भन्ने आशा छ।
हुन्छ, शुभकामना तपाईँहरूलाई।
हस्, धन्यवाद भाइ।
Thank you, धन्यवाद।
हस्।
दर्शकबिन, हामी विभिन्न स्टलहरूमा विभिन्न व्यवसायहरूसँग यहाँको व्यवसायको विषयमा कुराकानी गरिराखेका छौँ। हामी नेक्स्ट रेस्टुरेन्टतिर लाग्दैछौँ। दर्शकबिन, हामी रत्नगर महोत्सवको यो परिसरमा रहेर रत्नगर महोत्सव विशेष रहेर बसिराखेका छौँ हामी र यहाँका व्यापार व्यवसायका व्यक्तिहरूलाई के कस्तो व्यापार रहेको छ, व्यवसाय कस्तो भएको छ भन्ने विषयमा हामी कुराकानी गरिराखेका छौँ। विभिन्न दर्शकहरूसँग नै कुराकानी गर्छौँ, समय मिलेसम्म नभए आज विशेष रूपमा चाहिँ रेस्टुरेन्टहरूको बारेमा, व्यापार व्यवसायको विषयमा कुराकानी गर्छौँ। यतिखेर जम्का भेट भएको छ आजका कार्यक्रम सञ्चालक जो रत्नगर महोत्सवको एउटा एमसी, आजको दिनको विशेष भूमिका निर्वाह गर्ने व्यक्ति मैले भेटिराखेको छु अगाडि, जो मेरो प्रिय मित्र पनि हो। विशेष धेरै वर्ष अगाडिबाट हाम्रो चिनजान र सँगै सहकार्य गरियो, सहकर्मी पनि भयो। कस्तो भयो? विशेष रूपमा चाहिँ स्वागत गर्छु अभियान टेलिभिजनमा।
धेरै धेरै धन्यवाद छ सुभाषजी।
राजन, कस्तो रह्यो आजको स्टेज प्रोग्राम विशेष रूपमा?
समग्रमा निकै नै रमाइलो भयो सुभाषजी। अब आज कार्यक्रम होस्ट गर्ने, एमसी गर्ने पालो मेरो र सङ्गीताजीको रहेको थियो। इभन यो कार्यक्रमलाई बिहान 11 बजेदेखि स्टार्ट गरेर अहिले 6 बज्दा पनि यो कार्यक्रम चाहिँ अझै पनि भव्य भइराखेको छ र अब कार्यक्रमको लास्टतिर आइपुग्दाखेरि हामी यहाँ खाजा खान निस्किएका थियौँ, यति बेला तपाईँसँग भेटघाट भएको छ र समग्रमा कुराकानी गर्नुपर्दा आज नृत्य पनि रह्यो, विभिन्न कल्चर डान्सहरू पनि रह्यो, विभिन्न क्षेत्रको नृत्यहरू पनि देखाइयो र लोकदोहोरी गायक पुरुषोत्तम नेउपाने अनि लोकदोहोरी गायिकाले पनि धेरै राम्रो गर्नुभयो र अरू स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहँदाखेरि आज मकर सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन, आज विशेष दिन, एउटा शुद्ध दिन रहेको दिनमा सभ्य अनि भव्य गराउन सफल हुनुभएको छ कलाकारले। सँगै उल्लेखनीय सहभागिता जनाउनु भएको दर्शकको कारणले गर्दा पनि आजको कार्यक्रम चाहिँ सभ्य अनि भव्य भएको चाहिँ मैले महसुस गरेँ।
विशेष रूपमा जुनसुकै स्टेज प्रोग्राम हुँदै गर्दाको अवस्थामा त्यो स्टेजको सबैभन्दा प्रमुख व्यक्ति अथवा भनौँ त्यस स्टेजलाई झकिझकाउ गर्ने, त्यस स्टेजलाई सजाउने, त्यस स्टेजलाई रमाइलो बनाउने एउटा प्रमुख हात उद्घोषकको रहन्छ, एमसीको रहन्छ। र आज आफूले एमसी गर्दै गर्दा र आजका आयोजकहरू जो रत्नगर महोत्सवको जुन सांस्कृतिक समितिका आयोजकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया देखाउनु भयो, कस्तो प्रतिक्रिया दिनुभयो, जुन आफूले ल म राजन दिल गुरुङ बिदा हुँदैछु यो स्टेजबाट भनेर तल झर्दै गर्दा प्रतिक्रिया पाउनुभयो होला, कस्तो प्रतिक्रिया पाउनुभयो?
पक्कै पनि सुभाषजी, तपाईँले भनेको जस्तै अडियन्सको र कलाकारको बिचमा रहेर ब्रिजको काम गरिरहँदा, पुलको काम गरिरहँदा आज म टोटल्ली सेटिस्फाई छु। दर्शकबाट पनि सेटिस्फाई, कलाकारबाट पनि पूर्ण रूपमा सेटिस्फाई र आयोजकहरूको त्यो व्यवहार देख्दाखेरि अझ हर्षोल्लासका साथ चाहिँ यस्तै कार्यक्रमहरू अरू पनि गर्छु, यदि यो तरिकाले आयोजकले सपोर्ट गर्छ हामी एमसी गर्नेहरूलाई, अझ भनौँ पत्रकारहरूलाई पनि विशेष सम्मान दिएको देखियो। यसरी गर्दाखेरि कार्यक्रमको मात्र नभइकन हरेक कुराको चाहिँ प्रवर्धन हुन्छ जस्तो चाहिँ लाग्यो र आजको कार्यक्रमले एकदमै खुसी छु। आयोजकप्रति पनि विशेष धन्यवाद व्यक्त गर्दछु।
यतिखेर जसले अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ, आज रत्ननगर महोत्सवको पाँचौँ दिन पनि रहेको छ। विशेष रूपमा रत्ननगर महोत्सवको यसपालिको विशेष केन्द्रबिन्दु रहेको धरहरा पनि हामीले देख्न पाउँछौँ। तपाईँको एउटा धारणा पनि हामीले सुन्छौँ, के भन्नुहुन्छ आम दर्शकहरूलाई जसले अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ?
पक्कै पनि समग्र चितवनको गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सव 2074 नौौँ संस्करणमा रहिरहँदाखेरि 2072 साल वैशाख 12 गते भाँचिएको भूकम्पको प्रतिमा यहाँनिर खडा गरिएको छ र यो प्रतिमामाथि आफै चढेर यो कार्यक्रमलाई अवलोकन गर्ने, अझ भनौँ यो समग्र रत्ननगरलाई अवलोकन गर्ने एउटा वातावरण सिर्जना आयोजकले गरेको छ। यो एकदमै सराहनीय रहेको छ र यसले चाहिँ एकदम थप हौसला चाहिँ अडियन्सहरूलाई, दर्शकहरूलाई एउटा कौतूहलता पनि जगाएको छ र यो कार्यक्रम सभ्य हुनको लागि योले पनि एउटा छुट्टै भूमिका खेलेको छ। सुभाषजी,
हुन्छ, तपाईँलाई सर्वप्रथम त शुभकामना। भोलिका दिनहरूमा जस्तै आज रत्ननगर महोत्सवमा एमसी गर्नुभयो, पूर्ण रूपमा सफल पाउनुभयो, प्रतिक्रिया पनि राम्रो पाउनुभयो, भोलिका दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि एमसी गरेको सुन्न पायोस्, शुभकामना।
धेरै धेरै धन्यवाद छ सुभाषजी तपाईँलाई पनि र मेरो त्यो आवाजलाई बिहान 11 बजेदेखि अहिले 6 बजेसम्म सुनेर साथ दिनुहुने अडियन्सलाई र सम्पूर्ण जसले साथ दिनुभयो साउन्ड सिस्टमबाट अभियान टेलिभिजन, तपाईँलाई पनि विशेष धन्यवाद, किनभने प्रत्यक्ष प्रसारण गरेर मलाई सम्पूर्ण दर्शकको घर घरमा पुर्याउनु भएको छ। यो कारणले पनि तपाईँलाई मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दछु। अगेन तपाईँलाई पनि thank you very much, धन्यवाद, नमस्ते।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी भर्खरै कुराकानी गऱ्यौँ, आज रत्ननगर महोत्सवका एमसी हुनुहुन्थ्यो उहाँ। हामी रेस्टुरेन्ट परिसरमा पनि कुराकानी गरिराखेका छौँ। विशेष रूपमा आज हामी रेस्टुरेन्टको परिसरमा रहेर कुराकानी गर्ने जमर्को मिलाइराखेका छौँ। यतिखेर म अगाडि बढ्दैछु। दर्शकबिन, हामी रेस्टुरेन्टतिर लाग्दैछौँ। सबैजना व्यस्त हुनुहुन्छ किनभने बिस्तारै दिन ढल्कँदैछ, साँझ पर्दैछ, लम्कँदैछ। म कुराकानी गर्नका लागि यतिखेर रेस्टुरेन्टभित्रै छिरेको छु। व्यस्त हामी रत्ननगर महोत्सवको परिसरमा रहेर विभिन्न स्टलहरूमा रहेर कुराकानी गरिराखेका छौँ व्यवसायीसँग। एकजना अर्को नेस्ट रेस्टुरेन्टको प्रोपाइटर हुनुहुन्छ रेस्टुरेन्टको, उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हजुर नमस्ते,
तपाईँको शुभ नाम?
मेरो विशाल।
कहाँबाट आउनु भएको यो स्टल राख्नको लागि?
हामी यहीँ रत्ननगर 16बाट।
सोह्रबाट। कस्तो भइराखेको छ व्यापार व्यवसाय?
होइन, 2-3 दिन भयो एकदम राम्रो चलिरहेको छ। सुरुको 1-2-3 दिन चाहिँ अलि व्यापार कमै थियो, अहिले चाहिँ राम्रै चलिरहेको छ।
राम्रो चलिरहेको छ।
हजुर
कस्तो पाउनु भएको छ प्रतिक्रिया दर्शकहरूको?
दर्शकहरूको एकदम राम्रो छ मेरो होटलको चाहिँ होइन। मोमो मेरो विशेष गरी मोमो हो, मोमो चाहिँ एकदम राम्रो छ भनेर थपी थपी खाइरहनु भएको छ। हजुर त्यही नै हो मेरो विशेष।
विशेष रूपमा यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर रत्ननगर महोत्सव आउनुहोस्, घुम्नुहोस्, धेरै राम्रो छ, यहाँ नयाँ नयाँ कुराहरू छ, त्यही भन्न चाहन्छु। विशेष गरी धरारा अहिले नयाँ यहाँ, त्यही हो अब मेरो भन्नुपर्ने।
हुन्छ, तपाईँको रेस्टुरेन्टले सफल पाओस्, पूर्ण रूपमा हाम्रो शुभकामना।
हस् त, धन्यवाद।
दर्शकबिन, हामी विभिन्न रेस्टुरेन्टमा रहेर कुराकानी गऱ्यौँ। विशेष रूपमा आजको रत्ननगर महोत्सव सभ्य अनि भव्य रहेको पनि जानकारी गराउँछु। विशेष रूपमा आज दर्शकबिनको उल्लेखनीय उपस्थिति पनि हामीले पाएका थियौँ। विशेष रूपमा आज स्टेजको कुराहरू गर्नुपर्दाखेरि लोक तथा दोहोरी गायक जो कसैको मनमा पनि बसिसक्नुभएका गायक पुरुषोत्तम न्यौपानेको आज प्रस्तुति रहेको थियो। त्यस्तै अन्य स्थानीय कलाकारहरूको पनि प्रस्तुति आज हामीले पाएका थियौँ। वास्तवमा दर्शकहरू पनि आज माघे सङ्क्रान्तिको दिन, आज माघ 1 गते, विशेष रूपमा आज एउटा विशेष चाड परेको कारणले पनि उल्लेखनीय उपस्थिति हामीले पाएका थियौँ र भोलिका दिनहरूमा पनि यसरी नै रत्ननगर महोत्सवलाई सफल पुर्याउनका लागि उपस्थिति रहनेछ भन्ने हामी अपेक्षा गर्छौँ र सम्पूर्ण जसले पनि यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि हामीले आग्रह गर्छौँ, विशेष रूपमा रत्ननगर महोत्सव आउनुहोस्, यसपालिको केन्द्रको बिन्दु रहेको धरहरालाई एकचोटि राम्रोसँग अवलोकन गर्नुहोस्, एकचोटि धरहरा चढ्नुहोस्, धरहरा चढ्नुको मजा लिनुहोस्, हामी यही आग्रह गर्छौँ। र आजलाई भनेदेखि हामी कार्यक्रमबाट बिदा हुनुपर्छ। हामी अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। हामी दैनिक रूपमा तपाईँहरूको माझमा रहनेछौँ। विशेष रूपमा विभिन्न स्टलमा रहेका व्यावसायिक रूपमा रहेका व्यापारीहरूसँग पनि कुराकानी गरिराखेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। त्यस्तै गरी क्यामेराबाट साथ दिने निश्चललाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै रत्नगर महोत्सव विशेषबाट तपाईँको आफ्नै साथी म सुबास ढकाल पनि बिदा हुन्छु। मनोरञ्जन र सूचनाका लागि अभियान टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।